येशू ख्रीष्टको नाममा सबजनालाई जय मसीह। अनि आजको वचनको शीर्षक हो जुत्ता फुकालिएको घराना। अनि यो टपिकमा चाहिँ आज परमप्रभुले मलाई चाहिँ के चाहिँ बोल्न दिँदै हुनुहुन्छ त, अनि विषय लिएर म तपाईँको बिचमा परमेश्वरको सन्देशलाई राख्न गइरहेको छु। हामी व्यवस्था 25 अध्यायको हामी 1 देखि लिएर हामी 19 पदसम्म हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले मोशाद्वारा चाहिँ विभिन्न नियमहरू दिएको कुरा हामी पाउँछौँ। अनि त्यो नियमभित्र चाहिँ आज यो एक नियमलाई हामी पाउन सक्छौँ, जुन कुराहरू चाहिँ म एकचोटि व्यवस्था 25 अध्यायको 7 पदलाई पढिकन तपाईँहरूको बिचमा भन्न गइराखेको छु। तर देवरले आफ्नै भाउजूलाई राख्न मन गर्दैन भने भाउजूले सहरमा बुढा प्रधानहरू कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इजरायलमा कायम राख्न चाहँदैन, त्यसले मसित देवरले गर्नुपर्ने कर्तव्य पालना गर्दैन। अनि यहाँनिर चाहिँ हामी एउटा घटनालाई पाउन सक्छौँ, जसरी चाहिँ त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ मोशालाई एउटा नियम दिएको थियो कि यदि दाइले कुनै स्त्रीलाई बिहे गरेर घरमा ल्यायो भने अथवा बिना सन्तान त्यहाँनिर चाहिँ बिना सन्तान त्यो स्त्रीको बुढा चाहिँ मर्यो भने अनि मरेर गयो भने र त्यो दाइको सन्तानलाई चाहिँ दाइको नामलाई कायम राख्नको लागि चाहिँ अनि दाइको भाइले चाहिँ आफ्नो भाउजूलाई चाहिँ बिहे गरिकन सन्तान उत्पन्न गराउनु पर्ने नियमहरू चाहिँ त्यहाँ दिएको थियो है, दिएको थियो। अनि त्यो बारेमा चाहिँ आजको यो वचनले विशेष गरी भन्न चाहेको चाहिँ अनि यो वचनद्वारा चाहिँ आजको दिनमा चाहिँ प्रभुले मलाई चाहिँ यसरी बुझ्न दिँदै हुनुहुन्छ र तपाईँको बिचमा त्यो कुरालाई चाहिँ प्रभुले चाहिँ राख्न चाहिरहनु भएको छ है। अनि त्यो कुरालाई चाहिँ तपाईँहरूको बिचमा स्पष्ट गरी त्यो कुरालाई म राख्न चाहन्छु। तर अहिलेको समय हामी त्यो कुरालाई हामी पालना गर्नु पर्दैन, किनभने यदि दाई आफ्नो दाई भाउजू बिना सन्तान नहुँदै दाई मरेर गयो भने देवरले चाहिँ आफ्नो भाउजूलाई चाहिँ बिहे गर्नु पर्दैन है, बिहे गर्नु पर्दैन आजको यो समयहरूमा है। तर त्यो समयमा चाहिँ त्यो नियमै थियो कि यदि दाइले चाहिँ यदि कुनै स्त्रीलाई बिहे गरेर घरमा ल्यायो भने अथवा त्यो स्त्री चाहिँ बिना सन्तान आफ्नो बुढा मऱ्यो भने अनि साँच्चै नै भाइले चाहिँ बुहारी भाउजूलाई चाहिँ एक किसिमको दाइको नाम इजरायलमा राख्नको लागि चाहिँ सन्तान उत्पन्न गराउनको लागि उसले चाहिँ बिहे गर्नुपर्ने थियो है। अनि यहाँनिर चाहिँ त्यो मुद्दालाई लिएर चाहिँ यहाँनिर चाहिँ यो मुद्दालाई लिएर चाहिँ हामी 7 पदमा पाउन सक्छौँ कि जसरी त्यहाँनिर चाहिँ जुन चाहिँ त्यो समयको स्त्रीले चाहिँ भनेको छ कि 7 पदमा स्पष्ट गरी त्यहाँ भनेको छ कि देवरले आफ्नो दाजुको नाउँ इजरायलमा कायम राख्न चाहँदैन, त्यसले मसित देवरले गर्नुपर्ने कर्तव्य पालना गर्दैन। अनि यसरी चाहिँ त्यहाँनिर चाहिँ त्यो समयमा चाहिँ देवरले चाहिँ भाउजूलाईसँग चाहिँ बिहे गर्न नचाहेको कारणले गर्दा भाउजूले त्यहाँनिर चाहिँ आफ्नो देवरको विरुद्धमा चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ एउटा मुद्दा चलाएको कुरालाई पाउँदछ। अनि त्यो मुद्दा चाहिँ बुढा प्रधानहरू सहरका ठुला सहरमा भएका बुढा प्रधानहरूलाई चाहिँ भेला गरेर चाहिँ त्यो किसिमको बताउनु पर्ने थियो। अनि यदि दाइको दाइ छैन भने भाइले गर्नुपर्ने कर्तव्य उसले गर्दैन भने चाहिँ त्यो घरानालाई चाहिँ जुत्ता फकालेको घराना भनेर चाहिँ नाम राख्ने चाहिँ नाम राखिएको कुरालाई चाहिँ हामी पाउन सक्छौँ। अनि त्यो कुरालाई लिएर चाहिँ प्रभुले आजको समय चाहिँ मलाई चाहिँ यसरी बुझ्न दिँदै हुनुहुन्छ। अनि त्यो कुराहरू चाहिँ तपाईँको बिचमा राख्न चाहन्छु, किनभने त्यो पहिलाको घटना लिएर आजको दिनमा हामीले त्यो कुरा चाहिँ गर्नु पर्दैन। हामी स्वतन्त्र छौँ र प्रभुले हामीलाई, प्रभु येशू ख्रीष्टले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ, स्वतन्त्र तुल्याउनु भएको छ। तर यो वचनद्वारा चाहिँ हामीले आज यो वचन चाहिँ हाम्रो निम्ति चाहिँ एउटा दृष्टान्तको रूप भएको छ, एउटा दृष्टान्तको रूपमा हामीले लिन सक्छौँ। र अनि यो वचनको अर्थ, यो वचनको गहिरो कुराहरू धेरै गहिरो छ। एउटै पदलाई लिएर प्रभुले धेरै कुराहरूको बारेमा बताउन सिकाउन सक्नुहुन्छ। अनि यो वचनद्वारा पनि प्रभुले मलाई त्यो कुरा सिकाउन चाहिरहनु भएको छ अहिलेको दिनहरूमा चाहिँ है। किनभने भनौँ न, मैले एउटा प्रभुको नाम राख्नलाई, येशू ख्रीष्टको नाम राख्नलाई मैले चाहिँ एउटा खोल्न चाहना गरेँ है, चाहना गरेँ। अनि त्यसको लागि चाहिँ मलाई चाहिँ मेरो परिवारले, मेरो आफन्तले मलाई जतिले चिन्छ उनीहरूलाई गुहार गर्दा अथवा उनीहरूले चाहिँ मलाई चाहिँ साथ दिनुपर्ने हो है, साथ दिनुपर्ने हो है, साथ दिनुपर्ने हो। तर अहिलेको समयमा त्यो कुरा म पाउन सक्दिनँ, किनभने मेरो दुईवटा बहिनी छ, अनि मेरो बुढीपट्टिको फ्यामिलीहरू छ, बुढीपट्टिको भनौँ न मेरो ससुरालतिरको ससुरालीहरू छ, अनि मपट्टिको दिदीहरू छ है, अनि मलाई चिन्ने अनि मेरो साइनोको काका काकी मामा माइजू ठुल्बा ठुलो मम्मीहरू धेरैजना हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ। र उनीहरूलाई आज मैले चाहिँ छुट्टै एउटा चर्च स्थापित गर्न चाहन्छु भनेर चाहिँ सबैजनालाई थाहा छ, सबैजनालाई थाहा छ। अनि त्यो स्थापित गर्नको लागि चाहिँ मैले स्थापित किन चाहिँ म गर्न चाहेँ भने चाहिँ प्रभु येशू ख्रीष्टको नाम राख्नलाई है, प्रभु येशू ख्रीष्टको नाम मानिसको बिचमा राख्नलाई चाहिँ, अनि त्यो कुरालाई प्रभु येशू ख्रीष्टको नाम राख्न, त्यो ठाउँमा मेरो नाम होइन तर प्रभु येशू ख्रीष्टको नाम राख्नलाई चाहिँ मैले खोल्न चाहेँ, प्रभुको सेवा गर्नलाई, परमेश्वरको महिमा गर्नलाई है मैले खोल्न चाहेँ। अब यसको लागि चाहिँ मलाई के गर्नु पर्यो? मेरो बुढीपट्टिको जति पनि आफन्त हुनुहुन्छ, मपट्टिको जति पनि आफन्त हुनुहुन्छ, उनीहरूले मलाई के गर्नु पर्यो? साथ दिनु पर्यो। ओहो, तिमीले चाहिँ राम्रो काम गर्न खोजिरहेको छौ, यदि यो राम्रो काम प्रभु येशू ख्रीष्टको नाम राख्नलाई गर्दैछ भने अवश्य नै तिम्रो लागि हामी साथ दिन्छौँ। त्यो साथ चाहिँ आज हामीसँग के त्यो साथ चाहिँ मलाई दिन चाहना हुनु पर्यो। यदि उनीहरूले मलाई साथ दिन्छन् अवश्य नै प्रभु येशू ख्रीष्टको नामलाई म राखिकन म अघि बढ्न सक्छु। तर यदि मलाई साथ दिन चाहँदैन, मेरो पत्नीपट्टिको जति आफन्तहरू छ, मपट्टिको जति आफन्तहरू छ र मलाई चिन्ने जति पनि मानिसहरू छ, यदि उनीहरूले मलाई साथ दिँदैन भने तिनीहरूलाई मैले के को रूपमा हेरौँ त? मैले तिनीहरूलाई म के को रूपमा हेरौँ त? अवश्य नै यो वचनले बताएअनुसार उनीहरू चाहिँ एउटा जुत्ता फुकालिएको घराना भनेर चाहिँ म चिन्न सक्छु र उनीहरू ती किसिमको त्यो रूपले म हेर्न सक्छु। किनभने चाहिँ एउटा भनौँ न, एउटा भाउजूले आफ्नो देवरसँग जुन अपेक्षा गरेको त, ताकि इजरायलमा चाहिँ दाइको नाम राख्नलाई चाहिँ देवरले गर्नुपर्ने कर्तव्य चाहिँ मसँग गरोस् भनेर चाहिँ एउटा गुहार एउटा भाउजूले मागेको कुरालाई पाउँदछौँ। किनभने व्यवस्था 25 अध्यायको 1 दिन लिएर हामी 19 पदसम्म हेर्छौँ र अनि 7 पदले त्यो कुरालाई घोषणा गरेको हामी पाउन सक्छौँ। किनभने 7 पदले चाहिँ स्पष्ट गरी त्यो कुरालाई बताएको छ कि भाउजूलाई चाहिँ देवरले साथ नदिँदाखेरि, भाउजूलाई चाहिँ देवरले साथ नदिँदाखेरि अथवा आफ्नो दाइको नाम इजरायलमा नराख्न नचाहेको कारणले गर्दा भाउजूले चाहिँ त्यहाँ चाहिँ एउटा असल कुराहरू चाहिँ उत्पन्न, त्यो भाउजूले चाहिँ बुढा प्रधानहरूले भेला गरेर चाहिँ ती कुरालाई चाहिँ आफ्नो न्यायको लागि चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ कुरा राखेको कुरालाई पाउँदछ है। अनि त्यो कुरा राखेको कुरालाई हामी पाउन सक्छौँ है, पाउन सक्छौँ। किन चाहिँ भाउजूले त्यहाँनिर ती कुरा राख्यो भन्दाखेरि चाहिँ देवरले चाहिँ गर्नुपर्ने कर्तव्य नगरेको कारणले गर्दा उसले त्यहाँनिर चाहिँ आफ्नो आवाजलाई उठाउन घरै लाग्यो। यदि उसले त्यहाँनिर चाहिँ देवरले आफ्नो भाउजूप्रति गर्नुपर्ने कर्तव्य गरेको भए उसले त्यो आवाज उठाउने थिएन है। तर त्यहाँनिर चाहिँ के गरेको छ त, त्यो आवाजलाई उठाएको छ। किनभने देवरले आफ्नो भाउजूप्रति गर्नुपर्ने कर्तव्य नगरेको कारणले, किनभने उसले आफ्नो दाइको नाम इजरायलमा राख्न नचाहेको कारणले गर्दा है भाउजूले त्यहाँनिर चाहिँ यो आवाज उठाउनु पर्यो। त्यसैले आजको यो वचनलाई लिएर प्रभुले मलाई यही कुरा भनिदिनुहुन्छ कि म किन यो कुरालाई म भन्दैछु भन्दाखेरि चाहिँ आज जति पनि मेरो बुढीपट्टिको जति पनि आफन्तहरू छ, मपट्टिको जति पनि आफन्तहरू छ, उनीहरूले मलाई साथ दियोस्, ताकि किनभने मैले एउटा प्रभुको नाम राख्नलाई चाहिँ मानिसको बिचमा चाहिँ प्रभु येशू ख्रीष्टको नाम राख्नलाई चाहिँ म चर्च खोल्न चाहन्छु, या प्रभुको सेवा गर्नलाई, परमेश्वरको महिमा गर्नलाई म चर्च खोल्न चाहन्छु यो कुराको लाई लिएर चाहिँ प्रभुले चाहिँ तपाईँहरूको बिचमा चाहिँ मलाई यो कुरा राख्नु। अब तपाईँहरूले चाहिँ मलाई साथ दिने कि नदिने? यदि यो वचनलाई सुनेर पनि यदि बुढीपट्टिको आफन्तले पनि मलाई साथ दिँदैन भने, अथवा मपट्टिको आफन्तले मलाई साथ दिँदैन भने, तिनीहरूलाई मलाई यही रूपमा हेर्छु कि उनीहरू चाहिँ एउटा जुत्ता फुकालेको घराना नै हो, जुत्ता फुकालेको घराना नै हो, यही रूपमा उनीहरूलाई म हेर्नेछु। अनि यो कुराहरूको लिएर चाहिँ प्रभुले चाहिँ आज तपाईँको बिचमा चाहिँ यो कुरा राख्न दिनुभयो। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हुन्छ, यो वचन पढाइमा सुनाइमा परमेश्वरले हरेक व्यक्तिहरूलाई चाहिँ सुन्ने हरेक व्यक्तिहरूलाई चाहिँ आशिष दिनुभएको छ। आमेन। हुन्छ, जय मसीह।